हेलो भ्युवर्स, नमस्ते, welcome back to my new vlog. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा मेरो नयाँ भ्लगमा स्वागत छ। अनि I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम नयाँ एनर्जीको साथमा जाति भएर फ्रेस भएर तपाईँहरूको अगाडि फेरि नयाँ भ्लग लिएर आएको छु। अनि च्यानललाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन, च्यानललाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्, आफ्नो साथीहरूसित फ्यामिलीहरूसित सेयर गरिदिनुहोस्। अनि आज चाहिँ हामी जाँदैछौँ, आज चाहिँ हनुमान जयन्ती हो। अन्त त्यही भएर हामी चाहिँ शुक्रबारेमा हनुमानजीको एकदमै ठुलो मूर्ति छ त्यहाँनिर, अन्त मन्दिर पनि छ हो। अन्त त्यहाँनिर चाहिँ हनुमान भक्तिपीठको के अरे कमिटीले चाहिँ पूजा अर्गनाइज गरेको छ। अन्त हामी चाहिँ सबैजना त्यहाँ पूजा गर्नु जाँदैछौँ। यहाँ हुनुहुन्छ मेरो आमा, यहाँ बाबा, बाबुजी, यहाँ चाहिँ हाम्रो दादाजी। अनि अब चाहिँ म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु है। So stay tune. हामी चाहिँ अहिले पुग्यौँ, गाडी चाहिँ त्यहाँ छ हो। दादाहरू चाहिँ द्वारे सरकारमा जानुहुन्छ अरे, अन्त आमा र म चाहिँ जाँदैछौँ। यहाँबाट उत्रेर चाहिँ यहाँ अलिकति माथि जानुपर्छ नि त, अन्त जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ शुक्रबारेबाट आउने बाटो हो, यो गाडी जाँदैछ नि, उताबाट चाहिँ शुक्रबारे छ। त यहाँबाट हामी चाहिँ यताबाट आएको, यता तलबाट यसरी आएर चाहिँ यहाँनिर हामी जाँदैछौँ। अनि यहाँ माथि अलिअलि तपाईँहरूले झन्डाहरू देख्नुहुँदै होला, त्यो हो, त्यहाँ माथि चाहिँ हो हनुमान भक्तिपीठ चाहिँ त्यहाँ हो। हामी जाँदैछौँ, सुरु भइसकेछ, हामी ढिलो भयो। सब्जी जो दामी बनाएछ। यहाँनिर चाहिँ हाम्रो दिउँसोको प्रसाद बनाउने टिमहरू रहेछ हो। साइराम काकी दामी बनाएछ त, रङसङ लगाएर नि। सिँढी चाहिँ सिँढी बनाएछ है, सिँढीहरू लगाएर सफा भएछ नि। हेर्नुहोस् है, कस्तो दामी देख्यो है। पूजा गर्नु सुरु भइसक्यो, हामी पो ढिलो भएछ त, ढिलो। हामी चाहिँ आइपुग्यौँ यहाँ भक्तिपीठमा। यो एउटा टुरिस्ट प्लेस भन्दा पनि हुन्छ हो, टुरिस्टहरू आएर घुम्छ यहाँनिर। नमस्कार सर।
भ्लग चाहिँ निकै बनाउनु।
हजुर सर।
यो प्रसाद।
मलाई पनि लगाइदिनु।
जगत निसि जामा कृश तनु 20 जटा एक बेनी जपता सीतै से कौहित अपमान। सपने बानर लंक जारी यातु धान सोना सब मारी। खर आरूढ़ गगन दस सीसा मुंडित सिर खण्डित भुज बीसा। यही विधि सो दक्षिण दिशि जाए लंका मनहो विभीषण पाए।
यहाँ चाहिँ हाम्रो जग्गे पूजा गर्ने ठाउँ छ, पूजा हुँदैछ।
आगे मानहु मोही जानी हत भाए।
यहाँ माथि चाहिँ मन्दिर छ।
सुनहि विनय मम बिटप अशोका
यो पण्डाल लगाएकोले गर्दाखेरि चाहिँ देख्दैन रहेछ नि त।
नमो नमः। पाद्यं समर्पयामि। अर्घ्यं
हामी चाहिँ पूजा गरेर यहाँ माथि हो, अब चाहिँ तल जाँदैछौँ। म यहाँ बहिनीलाई चिया बाँड्नु सघाउँदैछु। यहाँ पूजा गर्नु आउनुहुने सबैजनालाई चिया बाँड्नु हेल्पिङ ग्लास पक्रेर अब चाहिँ हामी तल गएको। यहाँनिर चाहिँ हाम्रो प्रसादहरू बनिँदैछ हो। यो अगाडि चाहिँ काकाहरूको घर हो यो चाहिँ। होइन होला है, थिएन है त्यहाँ चाहिँ, अहिले धुँदा चाहिँ थिएन है। हाउडे तपाईँको जबरजस्ती नगर्नु न, बित्था बित्थाको जबरजस्ती भन्दैछ।
नखाऊ नखाऊ
नखाऊ नखाऊ नखाऊ नखाऊ पार्ने रहेछ त अन्त।
ढकनी भए त ढकनीले उयो तारेर सबै हाल्दा हुन्थ्यो नि।
तेल कम्ती हुन्छ जस्तो लाग्यो दाजु मलाई। केही छ कि किनभने तपाईँहरूले प्रतिष्ठा गर्नुभयो अर्थात् मनमा लिनुभयो। ल छोडिदिनुहोस् यहाँ चौरमा।
छोड्ने बेला भइसक्यो। उता ऊ पर हौ चौरमा, यहाँ हालेर कहिले हुन्छ?
स्वाहा स्वाहारमिन्द्र गुह हवे शुभ श्रीमद् इन्द्र इन्द्राय स्वाहा यमाय तमाखाश्वर देवता सविता वदान अतिरिक्त तीर्थ तपोषि यमाय स्वाहा। वस्त्र प्रणिभूत कार्य केरसि सबदश सुकान समौकति वीरमति कालाय नमः स्वाहा। इन्धान सतगुण हिमादिवन्तगुण समिधि मैवा संसुवाय
सबैजना टिका सिका लगाएर आउनुहुँदैछ ओह्रालो हो। प्रसाद चाहिँ ऊ तल खाँदैछ, यहाँ तल आउनुहुँदैछ सबैजना। चाहिँ हाम्रो टिका पनि सक्यो, आरती पूजा सबै सकेर हामी चाहिँ अब प्रसाद खानु जाने है, बाँड्नु पनि सघाउने। अनि हामी चाहिँ जाँदैछौँ प्रसाद खानु। प्रसाद बोकेर जाँदैछु तल हो, प्रसाद लगिदिनु अरे। यो चाहिँ प्रसाद बनाउने, तल त खानु पनि स्टार्ट भइसकेछ नि प्रसादहरू। आमा लगाइदिनु यो ढकनी। बजरङ बलीको खतरा मलाई पनि उतै आयो अरे नि, एउटै हातले पक्रिदिएको। बजरङ बलीको पूजा गरेर, बजरङ्ग बलीको पूजा गरेर खतरा मलाई पनि आएको अरे नि, के अरे बल तागत। जना प्रसाद खाएर कोही घर जाने, यहाँनिर चाहिँ खाँदै रहेछ हो। प्लेट लिएर ऊ पर प्लेट। Thank you. थालसँग पनि भिडियो गरिदिएको नि, प्रसाद थाप्नु पऱ्यो नि त यहाँ। बुइ अब यो कसरी थाप्नु?
मुनि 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 हात राख्नु मुनि।
भिडियो गर्ने हुँदाखेरि पल्टिन है प्लेटै।
एकपल्ट अलिकति हालिदिनुहोस् न, मात्रै दुईपल्ट बनाउनु भयो।
उता जानु जाउँ त तल। बिजी भएको भक्तजनहरू प्रसाद खानुमा बिजी छ, फटाफट छ नहेरिकन। कोही कोही चाहिँ खाएर निस्किँदै गरेको, कोही कोही खाइसकेको। दिनभरि व्रत बसेर खिचडी मिठो भएको जस्तो। दिनभरि व्रत बसेर खिचडी मिठो भयो भनेर हाँसेको हो।
भोक लागेको।
भयो, राम्रो भएछ तर साँच्ची मिठो भएछ है। फाइनली पूजा पनि सकियो अनि हामी चाहिँ घर जाँदैछौँ। सो आजको भ्लग चाहिँ त्यति नै हो। मन पऱ्यो भने सेयर गरिदिनुहोस्। एन्ड अब चाहिँ म मेरो भ्लगलाई एन्ड गर्छु। Take care and tata, bye bye.